सो यहाँ पुरा एउटा सानो टिनी झर्ना रहेको छ।
3, 4, 5।
यहाँ
क्र्याबिस छ नि, त्यो यसमा।
छ पुरा सनसेट हुन लागिरहेको भ्यूहरू। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आज पनि म तपाईँहरू समक्ष चाहिँ न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु भने आजको भिडियो चाहिँ विशेष गरी कस्तो हुनेवाला छ भन्दाखेरि family vlog plus moto vlog पनि हुनेवाला छ। सो आज चाहिँ म विशेष गरी मामा घर जानेवाला छु। सो बेलुकासम्म भिडियो के कस्तो बन्नेछ सो हेर्दै गर्नुहोला। अनि त्यही हो, तपाईँहरूले माथिको थम्बनेल हाइलाइट्स र टाइटलबाट हल्का थाहा पाएर आइसक्नुभयो। सो त्यही हो है त साथीहरू। हो त्यस्तो खेलिरह हो छोरोको पारा यस्तो छ ल, बेड पुरै बिगारेको छ होइन छोरोले। ल सही छ, सही सही। छोरो हेलो गरिदिउ नि त, हेलो गरिदिउ। ओके ल त्यही हो, छोरो चाहिँ पुरा खेलेर बसिरहेको अवस्था छ। सो अझै पनि सामान ल्याएर पुरा त्यहाँ चाहिँ नि यस्तो पुरा देखाइरहेको छ होइन छोरो। ओके के के हो छोरो यस्तो टन्नै छ त बिहानै बिहानै होइन। सो मैले चाहिँ बिहान बिहानै भिडियो स्टार्ट गरिरहेको छु, भर्खर उठेको। सो जाडो भएर कति भयो छोरो अहिले? 8 बजी हो।
ड्याडी ऊ किन्न पान्डालाई यस्तो खेलाउन किन्न।
हो र, यसलाई भोलि पर्सि किन्ने छोरो
होइन, अनि त्यो स्मल क्र्याबिस छ नि, त्यो स्मल क्र्याबिसमा त्यो पान्डा पनि किन्यो।
ओ ल ल ल ल ओके। लोरो लिएर बसेको त के को लागि लोरो ल्यायो छोरो? नाचे हो? हो ओके। के हो छोरो त्यो? ल गर त।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
यहाँ हेर न छोरोको। ल ल
म जितेँ।
ओके ल। राइट गाइस, म चाहिँ ट्याक्क निस्किसकेको छु। सो त्यही हो, तपाईँहरूले हल्का सिनेमेटिक भ्यू पनि देखिहाल्नुभयो अगाडि। सो अहिले चाहिँ म ट्याक्क लाएर मामा घरको लागि चाहिँ यात्रा तय गरिरहेको छु। सो तपाईँहरूले चाहिँ यतिखेर चाहिँ मोटो भ्लग देखिरहनु भएको छ। यहाँको गाउँको यताउति भिलेज भाइब्सहरू यताउति सब कुराहरू म तपाईँहरूलाई देखाउने नै छु साथीहरू। पुरा बाटो चाहिँ के हो, बवालै चिसो छ हौ। यतातिर के हो यस्तो ट्याक्क काठ काटेर रेडी अवस्थामा राखेको छैन हौ। ल यो वन जङ्गलको अनि त्यहाँबाट भ्यूहरू अनि यो पहिरो लडाइँ छ नि, ल्यान्डस्लाइडिङ हेर्दाखेरि के आनन्द फिल हुन्छ हेर्नु न। यताउति सब वनै वन रहेको छ, जङ्गलै जङ्गल भने उता चाहिँ घाम लागिरहेको छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ उता चाहिँ गाउँ। फाइनली साथीहरू म चाहिँ ट्याक्क लाएर मामाहरूको लागि जाँदैछु। सो यहाँको भ्यूहरू तपाईँहरूलाई देखाउनको लागि चाहिँ म ट्याक्क लाएर भिडियो स्टार्ट गरिरहेको छु, सुट गरिरहेको छु। सो यतातिरको भ्यूहरू हेर्नु न क्या बवालै छ। सो यतातिरको गाउँहरू पनि क्या कायदाको छ हेर्नु न। यहाँ एउटा सानो पुल पनि रहेछ। सो तपाईँले देख्न सक्नुहुन्छ भने यतातिर लगभग हिमाल जस्तै देखिरहेको छ हेर्नु न पहाडहरू। यो पहाडमा चाहिँ खासै अब हिमाल चाहिँ होइन, सो जे होस् हिमाल जस्तै देखिरहेको चाहिँ छ। सो वन जङ्गलहरू पनि त्यत्तिकै बवालै छ हेर्नु न। अनि यतातिर पनि त्यत्तिकै भ्यूहरू बवालै छ। सो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ यस रोडहरू पनि धुले रोड, यहाँ चाहिँ पुरा रोड पिच गर्नको लागि चाहिँ पुरा यस्तै थुपारेर राखेको छन् यहाँ चाहिँ। सो उतानिर एउटा मन्दिर पनि रहेछ। सो यहाँ मेरो बाइक पनि रहेको छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ। यता चाहिँ सूर्योदय सूर्य अस्त हुन लागिरहेको छ। सो त्यही हो साथीहरू, सो हेर्दै गर्नु होला। तपाईँहरूलाई मैले ठाउँ ठाउँमा सिनेमेटिक भ्यूहरू प्लस मोटो भ्लग पनि देखाइरहेको छु। सो त्यही हो है त। यस चिसो चाहिँ पुरा छ क्या, मस्त चिसो छ क्या, आम्मा बब्बा चिसो छ क्या, हातै पुरै ठिर्याएर बबालै भइसक्यो हौ। ग्लोभ्स त लगाएकै छ। सो हेर्नु न पुरा चिसो फिल भइरहेको छ। सो अब यहाँनिर एउटा झर्ना पनि आउने बेला भयो। सो यहाँ पुरा एउटा सानो टिनी झर्ना रहेको छ। टिनी भन्दा नि बर्खामा त बब्बालै ठुलो हुन्छ, अहिले चाहिँ मात्रै सानो रहेछ हेर्नु न। अब पुरै देखिरहने हो त्यो नि त तरिका। बाटो चाहिँ यता नि रहेछ जान्छ, यता नि छ। म चाहिँ अब तल्लो बाटो जानुपर्ने हुन्छ। सो यहाँको सल्लाह हेर्नु न क्या युनिक देखिरहेको छ है, हेर्नु न गाडीको सल्लाह। सायद बेलुका बेलुका घाम भएर होला हेर्नु न क्या आनन्द खालको चाहिँ नि मोहक दृश्य देखिरहेको छ। हल्का रातो रातो घाम छ नि त, त्यो भएनाले यो यहाँले बोट बिरुवाहरू पनि रातो रातो देखिरहेको छ हेर्नु न। त्यो पुरा जरा पनि उट्याङ ट्याङ लागेको छ हौ।
फाइनली यतातिर चाहिँ हेर्नु न क्या मस्त पुरा पहाड जस्तो पनि देखिरहेको छ भने यतातिर चाहिँ पुरा रोड खनेर पुरा युवान रहेको छ भने यतातिर चाहिँ हेर्नु न गाउँहरू क्या खतरा बबालै छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर ट्याक्क गाउँ रहेको छ भने माथि माथिको भ्यूहरू हेर्नु न क्या सही छ क्या बवालै छ नि। ओ यतिको चाहिँ हुनैपर्छ ल। यहाँनिर चाहिँ ट्याक्क गाउँ रहेको छ, यहाँनिर ट्याक्क टुप्पोमा तपाईँहरूले देख्न सक्नुहुन्छ भने माथि माथि नै पुरा गाउँ नै रहेको छ। सेतो सेतो घरहरू सो तपाईँहरूले त्यहाँ पनि देखिरहनु भएको छ भने यता चाहिँ पुरा कति गइरहेको पुरा भिरै देखिँदैछ नि। यहाँ चाहिँ पुरा निर्माण कार्य भइरहेको रहेछ। सो त्यही हो, हेर्दै गर्नु होला साथीहरू। सो म पनि ठाउँ ठाउँमा रोक्दै भ्यूहरू हेर्दै अनि भिडियोहरू बनाउँदै गइरहेको छु। सो त्यही हो फाइनल्ली साथीहरू। सो म ठ्याक्कै मामाहरू पनि आइसकेको अवस्था छ। सो यहाँ नजिकै हो। सो तपाईँहरूले देख्न सक्नुहुन्छ पुरा सनसेट हुन लागिरहेको भ्यूहरू। सो आज सनसेट हुन लागिरहेको छ साथीहरू। सो डाँडामा भने पुरा यहाँको भ्यूहरू क्या गजबको छ हेर्नु न। आनन्द गाउँहरू त्यत्तिकै बवाल छ हेर्नु न यतापट्टितिर। क्या काइदाको गाउँहरू त्यत्तिकै छ भने यतातिर पुरा भिर पहरो पनि देखिन्छ। सो माथि चाहिँ पुरा एक्सकाभेटरले बाटो खनिरहेको जस्तो मलाई लागिरहेको छ, पुरा त्यस्तै आवाज आइरहेको छ भने यतातिर जग्गाहरू पनि बवाल बवाल रहेको छ। सो त्यही हो साथीहरू, मेरो अब बाइक चाहिँ उतानिर रहेको छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ। सो पुरा सनसेट पनि हुन लागिरहेको छ। सो हेर्नु न क्या कायदा भ्यू देखिरहेको छ। ओ बवाल छ नि।